खरो प्रश्नको साथमा HP Racer 4 engine चल्छ स्मुथ।
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। अहिले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनिरहेको छ, उसको नेतृत्वमा सरकार चलिरहेको छ र त्यो सरकारसँग ठुलो मत रहेको छ। ठुलो मत रहेकै हुनाले सरकारसँग आम मानिसहरूको ठुलो अपेक्षा पनि रहेको छ। तर अहिले करिब 8 महिना भयो सरकार सञ्चालन भएको, तर यो बीचमा सरकारले जनअपेक्षा अनुसारका साना मसिना कामहरू पनि गर्न सकेनन् भनेर सरकारको आलोचना गर्ने क्रम सुरु भएको छ। सरकार हामी काम गरिरहेका छौँ र अब छिट्टै परिणाम दिने तहमा छौँ भनेर आश्वासनमाथि आश्वासन दिइरहेको छ। वास्तवमा सरकारलाई यदि अलमल परेको छ भने के कारणले कहाँनिर अलमल परेको छ? दुई तिहाईको यति बलियो सरकारलाई पनि काम गर्न अलमल छ भने कसलाई चाहिँ सजिलो हुन्छ? एउटा प्रश्न यसरी खडा भएको छ। यसरी कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनिरहँदाखेरि अहिले यति बेला चाहिँ विभिन्न तबकामा विभिन्न ढङ्गबाट छिन्न भिन्न भएको राष्ट्रिय प्रजातन्त्र पार्टी, विभिन्न नाममा राष्ट्रिय प्रजातन्त्र पार्टी छन्, उनीहरू एक हुने पक्षमा रहिरहेका छन्। छलफल संवादहरू अघि बढिरहेका छन् र यो छलफल र संवाद पनि उनीहरूले यसै जसरी कम्युनिस्ट पार्टी एक भएका छन् त्यसै गरी अब हामी पनि मिल्नुपर्छ भनेर प्रेरणा लिएका हुन् वा यो प्रेरणाको स्रोत अन्य केही छ? आज हामी त्यसबारेमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा एकजना वरिष्ठ राजनीतिज्ञ पशुपती समशेर राणा हुनुहुन्छ। उहाँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक भनेर त्यसको अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। तपाईँद्वारा तपाईँहरूको सम्पूर्ण दर्शक नेपालीहरूलाई मेरो र पार्टीको तर्फबाट छठ र दीपावलीको शुभकामना सबभन्दा पहिला प्रस्तुत गर्न चाहन्छु।
हजुर, यहाँलाई धेरै धन्यवाद र तपाईँलाई पनि हाम्रो तर्फबाट शुभकामना छ। अब राजनीतिको चुरो कुरा गर्दाखेरि चाहिँ तपाईँ व्यक्तिगत रूपमा चाहिँ अलि हराउनु भएको छ, अलिकति राजनीतिमा पनि कम चर्चामा, अलिकति राजनीतिक रूपमा पनि कम सक्रिय हुनुहुन्छ भनेर खुब गुनासो रहेछ।
अब यो पछिल्लो बेलामा मलाई अलिकति स्वास्थ्यको पनि अलिकति समस्या परेको थियो, पाइल्स भन्ने रोग भएर। अब अहिले चाहिँ त्यो पाइल्सको अपरेसन गरेर म निको भइसकेँ। अब सायद त्यो अलिक स्याडोमा पर्यो भन्ने तपाईँलाई लागेको छ, अब चाहिँ उज्यालो आउँछ होला त्यसमा।
अब स्वस्थ हुनुभयो। अब तपाईँको स्वस्थतासँगै सक्रियता चाहिँ आफ्नै पार्टीलाई बढी सक्रिय गराउनेतर्फ हुन्छ कि अहिले हामी सुनिराखेका छौँ तपाईँहरू पार्टी एकताको प्रक्रियालाई अघि बढाइराख्नु भएको छ भनेर त्यतातर्फ लाग्नुहुन्छ?
होइन, त्यो दुइटै काम सँगसँगै जान्छ हेर्नुहोस्। किनभने अब हाम्रो पार्टीको अलि निकै अगाडिको केन्द्रीय समितिले हामीसित विचार मिल्ने सबै पक्षलाई, सबै पङ्क्तिलाई मिलाउने भनेर निर्णय गरेको थियो। हालसालै 3 दिन अगाडि हो क्या अरे कार्य सम्पादनको बैठक बसेर मलाई पार्टी मिलाउने पूर्ण म्यान्डेट पनि दिएको छ। अब त्यसको आधारमा एकतिर हामी पार्टी मिलाउने क्रममा लागेका छौँ। अब प्रकाश लोहनीजीसित पनि भेट भएको छ, कमल थापाजीसित पनि आजै भेट भयो, त्यो काम चलिरहेछ। त्यसको साथसाथै हामीले पार्टीको सङ्गठन दह्रो पार्ने, प्रान्तको युनिटहरू, गाउँपालिका नगरपालिकाको युनिटहरूलाई वडासम्म पुर्याएर सक्रिय पार्ने काम पनि साथसाथै अगाडि चलाएको छ।
तर पार्टीको एकीकरणको प्रक्रिया चाहिँ अलि बढी अगाडि बढिराखेको छ।
हो, त्यो चाहिँ हो।
अघि तपाईँले भन्नुभयो डाक्टर लोहनीसँग नै भेट भएको छ, यता कमल थापासँग पनि भेट भइराखेको छ भनेर। तपाईँले यसरी सघन रूपमा भेट गरिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ, त यो छलफल भनेको चाहिँ पार्टी एकीकरणको दिशातर्फ जानको लागि तपाईँहरू सैद्धान्तिक रूपमा सहमत भइसकेको, अनि अब बाँकी के कुरालाई चाहिँ टुङ्गन बाँकी छ तपाईँहरूको?
होइन, सैद्धान्तिक रूपमा टुङ्गैमा पुगिसकेका छैन। अघि अधिकांश कुरा मिल्या छ होइन। जस्तो कि अब हामी तिनटै पार्टी उदारवादी सोच राख्ने पार्टी हौँ, हामी तिनटै पार्टी राष्ट्रवादी सोच राख्ने पार्टी हौँ, हामी तिनटै पार्टी धर्मनिरपेक्षताको विरोध गरी यो मुलुक हिन्दू धर्ममा अगाडि बढ्नु पर्दछ। हिन्दुत्वले हाम्रो मुलुकको पहिचान दिएको थियो, त्यो प्राप्त गरेको पहिचान अहिले धर्मनिरपेक्ष भनेर गुमायो भन्ने यो तिनवटा सोच चाहिँ हाम्रो चाहिँ एकसाथै छ,
यी तिनवटा सोचमा कुरा मिल्यो।
मिल्यो।
अब बाँकी रहेको कुरा चाहिँ
अब विशेष गरी उहाँहरू दुईजना र मेरो बिचमा पूर्ण सहमति गर्नुपर्ने कुरा चाहिँ अब चाहिँ राजसंस्थाबारे दृष्टिकोणमा अलिअलि छ।
त्यो बाँकी छ। त्यसमा तपाईँको चाहिँ धारणा के हो राज संस्था सम्बन्धी?
अब यस्तो छ हेर्नुहोस्, हामीले एकताका राष्ट्रिय प्रजातन्त्र पार्टी पहिला हुँदाखेरिमा हामीले गणतन्त्र स्वीकारि पनि सकेका हो है, गणतन्त्र स्वीकारिसकेका हो।
त्यही त।
अनि फेरि एकचोटि त्यो पछिल्लो पालि हामी एकीकृत राप्रपामा जाँदा त्यहाँबाट फेरि चाहिँ हामीले चाहिँ राज संस्थालाई पनि स्वीकार्य हो है। अब अहिले कुन रूपबाट यसलाई अगाडि बढाउने भन्नेमा कुरा भइरहेछ, किनभने ठुलो श्रृङ्खला पार्टीको पाटो राज संस्थाबारे केही बोल्नुपर्छ, केही मेन्सन गर्नुपर्छ भन्ने पक्षमा छ।
राप्रपा प्रजातन्त्रिकको चाहिँ ठोस धारणा के त राज संस्थाको बारेमा?
अब यसो होला तपाईँको चाहिँ अहिले मैले यो कुराकानी चलिरहेको विषय भएर यसलाई धेरै नकोट्टौँ।
होइन, पार्टी एकताको सन्दर्भमा अरू राजनीतिक दलसँग तपाईँले छलफल गर्दाखेरि कुन सिद्धान्त लिने, कुन ढङ्गले जाने भन्ने एउटा नेगोसिएसनको पार्ट हो, तर पार्टीको त एउटा धारणा हुन्छ नि।
पार्टीको धारणा त अब चाहिँ हामी प्रजातान्त्रिक पक्षमा बडो प्रश्नसित उभिया पार्टी हो। हाम्रो भनौँ न अब हाम्रो चाहिँ धेरै कुरामा नेपाली कङ्ग्रेससित, मधेसवादी दलहरूसित कुरा मिलिरहेको पार्टी हौँ हामी। हाम्रो ठुलो फरक भनौँ अलि बढी भएको चाहिँ सायद नेपाल कम्युनिस्ट पार्टीसितै होला है, नत्र चाहिँ अरू
कङ्ग्रेससँग त तपाईँहरूको लगभग लगभगको सम्बन्ध छ होइन,
लगभग लगभग त नभनौँ, जे भए पनि नजिकको सम्बन्ध छ।
नजिकको सम्बन्ध छ।
हामी हामी हामी
यो अहिले तपाईँहरूलाई मैले यति यसमा अहिले जान्न खोजेको चाहिँ तपाईँले एक बडा मिठोसँग पृष्ठभूमिको दुईवटा कुरा गर्नु भने एकचोटि हामीले गणतन्त्र पनि स्वीकारिसकेको, पछि फेरि चाहिँ होइन राज संस्था त चाहिँदो रहेछ भनेर पनि एकीकृत राप्रपामा हुँदा स्वीकारिसकेको, अब अहिलेको चाहिँ पोजिसन के हो भनेर अलि अलि जान्न खोजेको यसमा चाहिँ।
अब एक किसिमबाट भनौँ न, यसलाई कसरी राख्ने भनेर भनौँ भने परिवर्तनको पक्षधरहरूलाई पनि सहमति र समझदारीमा आउन सक्ने संस्थाको रूपमा हामीले चाहिँ राज संस्थालाई हेऱ्यौँ भने सायद त्यसमा एउटा बाटो हुन्छ।
कतिले सेरेमोनियल, कतिले आलङ्कारिक, कतिले सांस्कृतिक भए पनि एक ढङ्गको राजा चाहिन्छ, राज संस्था चाहिन्छ भन्छन् होइन।
त्यस्तै कुरा
यसमा तपाईँहरूको कुरा मिल्यो, अब आएर
त्यस्तै मिल्दैछ भनौँ न। अब
मिल्दैछ। यहाँनिर कमल थापाजीको भनाइ छ नि, उहाँ चाहिँ संवैधानिक राजा राज संस्था भन्दै हुनुहुन्छ उहाँले होइन। लगभग लगभग कुरा मिलेको जस्तो बुझ्यो, त्यसो भएदेखि
मिल्ने साँठगाँठ छ भनौँ न।
मिल्ने छाँटकाँट छ। यो हिजो तपाईँले अघि भन्नुभयो नि कि हिजो गणतन्त्र पनि हामीले स्वीकारेको हो है, अब अहिले त्यसपछि एकीकृत राप्रपामा हुँदाखेरि राज संस्था स्वीकार्यौँ हामीले भन्नु, गणतन्त्र किन स्वीकार्नुभयो सुरुमा, त्यसमै जाउँ।
हो हो। सुरुमा हामीले गणतन्त्र स्वीकारेको के भयो भने अब संविधान सभाको चुनाव भयो। अब संविधान सभाको चुनावमा 98% लगभग मत चाहिँ गणतन्त्र भन्ने दलहरूले प्राप्त गरे। अब हामी जनताको निर्णयलाई शिरोधार्य गर्ने पार्टीको रूपमा हामीले त्यसलाई शिरोधार्य गर्छौँ। अब हाम्रो पृष्ठभूमि भन्ने हो भने त तपाईँले हेर्नुभयो भने त हामी त पञ्चायतबाट आएका मान्छे है।
हो हो, तपाईँ त पञ्चायतमा मन्त्री नै हुनुभयो,
मैले पञ्चायतबाट मात्रै आएको होइन। अब बहुदल र प्रजातन्त्र बिच, बहुदल र पञ्चायत बिच त्यो जुन नेगोसिएसन भयो नि, वार्तालाप, त्यो 13 दिनको, त्यसमा मैले एउटा प्रमुख भूमिकै निर्वाह गरेँ हो। त्यो प्रमुख भूमिका निर्वाह गर्दाखेरिमा संवैधानिक राजतन्त्र तपाईँहरूले स्वीकार्नुपर्छ भनेर उहाँहरूलाई भनौँ न वार्तालापमा उहाँहरूलाई स्वीकार्न
कन्भिन्स गराएको।
कन्भिन्स गरे हो। त्यो जम्मै भइसकेको हुँदाखेरिमा त्यो संस्थापट्टि अब हाम्रो आस्था त छ नि,
तर गणतन्त्रमा जानुभयो किन भन्दाखेरि ठुलो मत गणतन्त्रवादीहरूले प्राप्त गरे भनेको बाध्यताले स्वीकार्नु भएको थियो त्यति बेला गणतन्त्र।
हो, त्यो आइसक्यो भएर हो। त्यो बाध्यता नभनौँ, जनमतलाई स्वीकार्य के, त्यो शिरोधार्य गरिदिए।
यसमा हामी कहाँ चाहिँ राजनीतिमा यो पनि चलन छ, पत्रकारितामा पनि छ यो चलन, यो बाह्य प्रभाव बाह्य प्रभाव भन्छ नि, त्यस्तो बाह्य प्रभाव दक्षिणी हावाको असर परे त होइन।
होइन, त्यो त के मतलबै छैन। अब राजसंस्था रहन्छ रहन्न भन्नेलाई हिन्दुस्तानलाई त्यत्रो ठुलो फरक छ जस्तो मलाई लाग्दैन कि। उनीहरूले पनि दुई पिलर सिस्टम भनेर धेरै वर्ष माने
माने हामीले दुई पिलरबाट एक पिलरमा आयौँ।
होइन, दुई पिलरबाट एक पिलरमा हामी आएपछि उनीहरूले गरे हो।
हामी आएपछि उनीहरू आए कि उनीहरूले एक पिलरमा जाऊ भनेपछि हामी आयौँ?
अब तपाईँले यो 12 बुँदे सहमतिको कुरा अङ्कित गर्नुभएको जस्तो लाग्यो। त्यो 12 बुँदे सहमति चाहिँ हिन्दुस्तानमै भएको हो होइन, त्यो भएको हो।
हो हो, सही हो।
त्यसैले अब हामी त त्यसमा पार्टी थिएनौँ होइन, हामी त्यो 12 बुँदे सहमतिमा नभएको मानिसहरूलाई त्यो थाहा हुने त कुरा भएन। केही न केही हदसम्म त्यहाँनिर प्रभाव चाहिँ पऱ्यो होला।
त्यसपछि त तपाईँले अघि भनिहाल्नुभयो एकीकृत राप्रपामा हुँदाखेरि हामीले राज संस्था स्वीकार्यौँ भनेर। अब हिजो गणतन्त्र स्वीकारेर अनि फेरि राज संस्थामा आउनु तपाईँलाई केले प्रेरित गर्यो अथवा केले दबाब दियो?
मैले भने नि हाम्रो पुरानो सम्बन्ध छ त्यो संस्थासित। अब म बेलायतबाट फर्केर आउँदाखेरिमा यो मुलुकमा पञ्चायत व्यवस्था लागू भइसकेको थियो। मैले राजनीति सुरु गर्दाखेरिमा राजनेतृत्वमै मुलुक चलिरहेको थियो। अब त्यो बेलादेखि त्यो सम्बन्ध राखेर आएको बहुदल त्यो आन्दोलनकारीहरूसित छलफल गर्दाखेरि म उनीहरूलाई र संवैधानिक राजतन्त्र स्वीकार भनेर कन्भिन्स गरेको, यो जम्मै कारणले गर्दाखेरिमा राजसंस्थाप्रति केही न केही आस्था हुनु त स्वाभाविक भएन।
एउटा सम्बन्ध पनि भयो अनि एक किसिमको आस्था पनि भयो, सम्बन्धले नै आस्था पनि जनायो।
हो
तर कहिलेकाहीँ यस्तो पनि हुन्छ नि होइन, चिनजान सम्पर्क सम्बन्ध जोसँग हुन्छ त्यसैसँग कुराकानी पनि मिल्छ नि होइन, आफूले खाएको बसेको हिँडेको साथीभाइ त्यसैसँग नै मजा लाग्छ। अब तपाईँको चाहिँ पारिवारिक विरासत कुरा गर्ने हो भने श्री 3 मोहन शमशेरको तपाईँ नाति,
हो,
अनि त कहिलेकाहीँ यसो लाग्दैन कि हाम्रो बाजेले जे गरे त्यही गरौँ जस्तो लाग्दैन?
बाजेले त्यही गरौँ भने त मन लाए पनि गर्न सकिँदैन, कसरी गर्न सकिने? मेरो बाजेले त अटोक्रेटिक रुल गरे यो मुलुक, संवैधानिक होइन, होइन?
त्यही त, एकदम अटोक्रेटिक।
त्यसैले मैले तपाईँलाई भने नि, त्यसको ठिक प्रतिकूल म सहवास कोसित गरिरहेको छु यहाँ भने चाहिँ कि प्रजातान्त्रिक विचारधारासित। हाम्रो प्रजातन्त्रप्रतिको आस्थामा कुनै किसिमको तलमाथि हुन सक्दैन।
तर राज संस्थासँग एक किसिमको सम्बन्ध छ भनेर तपाईँले जुन भन्नुभयो नि, उसले पनि त अटोक्रेटिक रुल गर्यो नि हामी कहाँ।
केही हदसम्म गर्यो। अब मैले त त्यो पहल गरेँ जहाँबाट त्यो रुललाई संवैधानिक बनाउने, वार्तामा बसेर राजाले अटोक्रेटिक रुल छोड्नुपर्छ, तपाईँहरूले संवैधानिक राजतन्त्र मान्नुपर्छ भनेर त्यो भूमिका निर्वाह गरे मान्छे म
त्यसपछि त्यो दोस्रो कालखण्डमा राजा ज्ञानेन्द्र आफै फेरि रुलर भएर आउनुभयो, शासक भएर, मन्त्री परिषदको प्रमुख जस्तै भएर आउनुभयो।
हो। अब हाम्रो केन्द्रीय समिति त्यसपछि बसेर त्यो कदम उचित थिएन भनेर निर्णय गर्यो।
अब
बडो गाह्रो पऱ्यो है मलाई मेरो केन्द्रीय समिति पास गराउनु, एक भोटले पास गरायो, तर त्यो कदम अनुचित थियो भनेर हाम्रो केन्द्रीय समितिले पारित गर्यो। त्यसैले मेरो कमिटमेन्ट र हाम्रो पार्टीको कमिटमेन्ट
त्यसपछि तपाईँहरूको पार्टी पनि धुजा धुजा भने टुक्रा टुक्रा भयो।
भए पनि
त्यसैको परिणाम त थिएन कतै त्यो।
अब त्यो जम्मै कुरा जे भए तापनि मैले तपाईँलाई के भन्नु खोजेँ भने यो दुइटै कुरा सँगसँगै जान्छ के।
तर मैले
राज संस्थासित पनि केही सम्बन्ध हुनसक्छ, प्रजातन्त्रपट्टिको प्रतिबद्धतामा पटक्कै तलमाथि नहुने कुरा पनि त्यो सँगसँगै जान सक्छ।
राज संस्था अब यस्तो समस्या के पर्यो भने अहिले त हामीसँग राज संस्था नै छैन जसलाई तपाईँहरू हामी मान्न सक्छौँ कि भन्ने लेभलमा वार्ता गरिराख्नु भएको छ। जोसँग हामी छँदै छैन त्यसलाई कसरी मान्नुहुन्छ?
अब अघि भर्खर तपाईँले भन्नुभयो नि, म मात्रै होइन, हाम्रो राप्रपा वृत्त मात्र होइन, नेपाली कङ्ग्रेसमा पनि केही राय छ, मलाई लाग्छ सम्भवतः मधेसमा पनि केही राय छ, कता कता लुकी छिपी एक दुई ठाउँमा साम्यवादी पार्टीमा समेत पनि कुनै न कुनै किसिमको राज संस्था त रहनुपर्छ है भन्ने पनि तत्त्व छ।
साम्यवादी व्यवस्था मान्ने पार्टीहरूमा पनि भनेको अहिलेको नेपाल कम्युनिस्ट पार्टीभित्र पनि।
हो हो, नाम चाहिँ मैले बिर्सेँ, एकजना नाम मोदनाथ प्रेसित, उहाँले त्यो भन्नुभएको छ।
तर उहाँको कुरा अब त्यो नेपाल कम्युनिस्ट पार्टीमा कमै सुनाइ हुन्छ नि।
होइन, मैले भने एकजना
प्रभावशाली विचार उहाँको रहेन,
र छैन, त्यो नेपाल कम्युनिस्ट पार्टीमा प्रभावशाली विचार त कसरी होला र
तर विचार राख्ने मान्छे छन् भन्ने चाहिँ हो।
भने त्यही हो।
यो कुराले चाहिँ अब तपाईँको कुराको आशयले चाहिँ जस्तो फेरि इतिहास दोहोरिने कुरा पो भयो नि त यो त।
अब यसो गरौँ न, यो विषयमा चाहिँ तपाईँले मलाई यो पार्टी मिलाउने चेष्टा पुरा भएपछि कुरा गरौँ। अब
ल, यो कुरालाई यसरी टुङ्ग्याउँ त्यसो भएदेखि। ल, तपाईँको आग्रहलाई पनि मैले माने। तपाईँहरू तीन राजनीतिक दल जो हुनुहुन्छ, राप्रपा हिजो एक ठाउँमा भएकाहरू आज तीन ठाउँ जो हुनुहुन्छ, मिल्ने सन्दर्भमा चाहिँ तपाईँहरूको बिचमा अहिले एकताको प्रक्रिया अघि बढाउँदै जाँदाखेरि सबैभन्दा पेचिलो विषय चाहिँ राज संस्थालाई कसरी हेर्ने भन्ने विषयमा एकमत भइराखेका छैन भन्ने चाहिँ पेचिलो विषय यही हो।
त्यसरी नभनौँ अहिले है। मलाई एउटा उ दिनुहोस् न तपाईँले यो कुरामा, म मिलाउने काममा लागिरहेको छु हो कि, मिलाउने काममा असर पर्ने गरिकन चाहिँ यो वार्तामा मलाई नबोले पनि तपाईँले नराम्रो नमान्नुहोस् न।
मिलाउँदाखेरि चाहिँ अघि तपाईँले जुन भन्यो नि, मैले चाहिँ हिजोको वार्तामा पनि बसेर संवैधानिक राजा मान्ने ठाउँसम्म र प्रजातन्त्रलाई पनि स्वीकार गर्ने ठाउँसम्म मैले कन्भिन्स गरेको हो भनेर जुन तपाईँले अघि भन्नु पनि पृष्ठभूमिमा, अहिले पनि तपाईँको भूमिका यही नै हो।
हो, त्यसो हुन्छ।
ओके, त्यसपछि तपाईँको एकताको कुरा अघि बढ्दाखेरि अर्को एउटा महत्त्वपूर्ण कुरा आउँछ नेतृत्वको, होइन?
हो,
राप्रपामा त नेतृत्वको विषय त बडा त्यो त मसालेदार हुन्छ नि, त्यहाँ त पुरा हामी सम्झाउँछौँ कि त्यहाँ कुनै पार्टीको अध्यक्षले लात्ताले हानेर ढोकै खोलेर चाहिँ पार्टी कार्यालय प्रवेश गरेको, पार्टी फुटेको, यी धेरै कुराहरू स्मरणमा आउँछन् नि, होइन?
अध्यक्ष गरे होइन, एउटा महामन्त्रीले गरे त्यो चाहिँ।
अहिले त्यो महामन्त्री एउटा कुनै पार्टीको अध्यक्ष हुनुहुन्छ र उहाँलाई तपाईँ भर्खर भेटेर आउनु भएको छ, कुनै त्यस्तो समस्या त भएन?
अब मलाई लाग्छ अब गएर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी यो पालि धेरै हन्डर खाएर मिल्ने काममा अगाडि लागिरहेको छ के। त्यसैले यो पालि अब हामी मिलेपछि फुट्न नसक्ने गरिकन मात्र मिल्छ।
हुन त पार्टीमा त्यस्तो के हुन्छ र, ग्लु स्टिक त्यस्तो त हुँदैन, मन नमिलेपछि त फुटिहाल्छ नि फेरि।
त्यही त, मन मिलाएर मिल्ने हो।
त्यो मन मिलाउनको लागि नेतृत्वको व्यवस्थापन कसरी गर्नुहुन्छ तपाईँहरू
होइन, नेतृत्व व्यवस्थापनको त अन्ततोगत्वा एउटै बाटो छ हेर्नुहोस्, त्यो प्रजातान्त्रिक बाटो हो। महाधिवेशनमा एक दिन न एक दिन जानै पर्छ, महाधिवेशनले चयन गर्छ।
त्योभन्दा अगाडि चाहिँ?
अब त्योभन्दा अगाडि केही बाटो निकालौँला। अब त्यो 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 विषय पनि अहिलेलाई मलाई नसोध्नुहोस्।
हुन त तपाईँहरूलाई एउटा पाठ उसले पनि सिकाइदिएको छ नि यो राजपा, होइन? 6-5जना उहाँहरूको पनि त्यो एउटा स्टेरिङ कमिटी टाइपको बनिराखेको छ नि, त्यो मोडल पनि राम्रै छ नि, होइन?
मैले भने नि तपाईँलाई यो कुरामा मलाई लिबर्टी दिनुहोस् अहिले।
अध्यक्ष मण्डल बनाउने पनि एउटा लिबर्टी छ।
होइन होइन, त्यसलाई लिबर्टी दिने होइन, यो कुराबारे नबोल्ने लिबर्टी।
ए म त जे होस्, तपाईँहरू एकताको प्रक्रियामा अघि बढ्नु भएको छ।
एकदम एकदम
यो चाहिँ तपाईँलाई अहिले जस्तो नेपाल कम्युनिस्ट पार्टी दुईवटा ठुला पार्टीहरू एमाले र माओवादी जुन मिले, यसपछि चाहिँ चेत आएको, ए हामी पनि मिल्नुपर्छ है, पूर्व पञ्च भयौँ, त्यहाँदेखि आयौँ, फुट्यौँ, अब के फुट्ने भन्ने हो।
होइन, त्योभन्दा पनि अब हामी तिन टुक्रा भएपछि हामीले राष्ट्रिय मान्यता प्राप्त गरेनौँ। अब राष्ट्रिय मान्यता प्राप्त गर्नुपर्ने एउटा कारण अधिकांश कार्यकर्ताको भनाइ कि तपाईँहरू तीन थरी मिल्नुहोस् भन्ने व्यापक आग्रह, एउटा त्यो भनौँ त्यो एकदम उत्कट इच्छा छ कि कार्यकर्ताहरूमा मिलोस् भन्ने, मिलिदियो भन्ने त्यो कारणले हो।
मिलिदिए हुन्थ्यो भन्ने।
अब तपाईँले भर्खर नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्नुभयो, म चाहिँ त्यसबाट चाहिँ त्यति प्रेरणा किन लिँदिनँ भने अब नेपाल कम्युनिस्ट पार्टी अघि तपाईँले बोल्दै भन्नु सुरुमा 47 सालपछि सबभन्दा बलियो सरकार,
हो,
झन्डै दुई तिहाई बहुमत उसकै मात्रै भएर, अब उपेन्द्र थपेपछि दुई तिहाई नै पुगे है।
छ, पुग्यो।
अब 9 महिना छुन लाग्यो, उहाँहरूले केही ठोस काम गरेको मुलुकको लागि भनेर भन्ने चाहिँ ठाउँै छैन। निर्मला हत्याकाण्ड कति दिन भइसक्यो, त्यो हत्यारा पत्ता लगाउन सक्दैन। सुरुमा आउँदाखेरिमा सरकारले सुनकाण्डहरूमा के के नै गर्छु भनेर भनेको थियो, त्यो पनि त्यसै गयो। अब अहिले तपाईँले हेर्नुभयो भने नेपाली जनता विभिन्न किसिमको दुःखमा फसेको छ। हाम्रो अर्थतन्त्र अन्यान्यश्रित सम्बन्ध हिन्दुस्तानको अर्थतन्त्र राख्छ, त्यहाँ 5% पनि इन्फ्लेसन छैन। यहाँ चाहिँ दिन तिहारमा बजार भाउ छुनै नसक्ने अवस्थामा पुगेको छ। अब यस्ता यस्ता प्रतिभाशाली काम कम्युनिस्ट पार्टीको एकताले गर्दो रहेछ, होइन?
यो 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 प्रतिभाशाली काम हो।
करको भार हेर्नुहोस् फेरि। त्यसैले मैले उहाँहरूकाबाट मैले चाहिँ त्यो उनीहरूको उदाहरण लिएर प्रेरित भएर नभएको कारण त्यसैले
यो खासै प्रेरणादायी लागिराखेको छैन।
प्रेरणा।
उसले भनेको छ नि अब चाहिँ हामी परिणाम दिन थाल्छौँ है, अब हाम्रो कामको स्पिड अघि बढ्छ। अस्ति प्रचण्डजीले भन्नुभयो अब हामी गियर अप गर्छौँ, अगाडि बढ्छौँ हामी भनेर होइन।
अब उहाँहरू त्यस्तो कुरा सजिलै भन्नुहुन्छ कि गरेर देखाएपछि पत्याउला
अहिले चाहिँ पत्यार लाग्ने खालको काम, तर यो सरकार बलियो सरकार चाहिँ हो होइन।
छैन, त्यसलाई पनि देखाएको छैन। निश्चय नि, मैले तपाईँलाई भनिहालेँ नि, 47 सालपछि सबभन्दा बलियो सरकार।
यदि यस एउटा हाइपोथेटिकल कुरा गरौँ न, यदि अब तपाईँ चाहिँ प्रधानमन्त्री भइरहेको भए के गर्नुहुन्थ्यो?
त्यो त कुरा गर्नै मिल्दैन नि तपाईँको, भए पो देखाइन्छ।
किन सरकारले केही सिक्छ फेरि, मैले भनेको कुराबाट सिकेर ठ्याक्क काम गर्दैला भनेर
होइन होइन, त्यस्तो त होइन, सिक्न सक्ने भए त म खुसी साथ सिकाइदिन्थेँ।
सिक्नुहुन्न उहाँहरू?
हेर्नुहोस्, मुलुक चलाउने कुरा के, मुलुक चलाउने भन्ने कुरा चाहिँ सिकाएर सिकिने होइन कि, त्यो आफूभित्र हुनुपर्छ। फेरि त्यो तपाईँले यो सरकारमा हेऱ्यो भने केही मन्त्रीहरू प्रतिभाशाली छन् नि, नभए होइन,
हो,
शक्तिशाली सरकार, केही प्रतिभाशाली मन्त्रीहरू, तर गर्न नसक्ने, विडम्बना होइन?
यो तपाईँले हेर्दाखेरि चाहिँ यो केले अड्कायो, कसले अड्कायो?
नेतृत्वले अड्कायो नि, अरू कसले अड्काउने?
प्रधानमन्त्री।
अब भर्खर बिरामी भएको छ, त्यसमा नजाउँ फेरि।
तर नेतृत्व भने प्रधानमन्त्री नै हुनुभयो।
ल ल ल
अब फेरि जस्तो यस्तो छ नि त, जस्तो उहाँकै कार्यकाल हेर्ने अघिल्लो कालखण्ड त उहाँ पनि हाई हाई भएको प्राइम मिनिस्टर हो नि।
हो, त्यो चाहिँ त अब त्यो बेलामा उहाँले हाई हाई गर्न सक्नु भएको कारण मुख्य के थियो भने त्यो बेलामा ब्लकेड भयो,
हो।
ब्लकेडको विरुद्ध उहाँले चाहिँ राष्ट्रियताको नारा उठाउनु भयो। त्यो बेला पनि खासै विकासमा अर्थतन्त्रमा ठुलो कामहरू भएको होइन।
त्यो राष्ट्रियताको नाराले साथ दियो उहाँलाई।
राष्ट्रियताको नाराले उहाँलाई विजय गरायो। उहाँले प्रतिभा देखाएको चाहिँ केमा भने माओवादी मिलाउनुमा उहाँले ठुलो आँट गरे हो नि, 40% सिट चाहिँ माओवादीलाई दिएर मिलाउनु भयो, त्यो चाहिँ म प्रतिभा मान्छु।
माओवादी त्यो मिलाउँदा फाइदा पुगेको देख्नुहुन्छ तपाईँ उहाँलाई?
अब त्यही त, अब त्यो गर्नु केही पनि भएको छैन के, तर जे भए पनि 40% दिनु भने त्यो एउटा अलिकति फुक्का हातबाट चाहिँ काम गर्न सकेका हो कि,
दिल अलिक खुल्ला गरे के।
अब दिल खुल्ला गरेर दिएको हो।
अब त्यसपछि सबै कुरा त आउने परिणामबाटै हो नि त होइन।
हो हो हो
सरकार बलियो छ, यो छ, त्यो छ भन्नुको अर्थ यो हो कि त्यसले कति राम्रो काम गर्यो यसैमा काउन्ट हुन्छ होइन।
हो हो
तपाईँ सरकारले कति राम्रो काम गर्यो भन्न सक्ने ठाउँमा त हुनु भएन, अघि भनिहाल्नुभयो बलियो सरकार छ तर रिजल्ट त छैन भनेर।
भनिसकेँ मैले, अस्तित्वै बोध भएन कि, अरू त कुरा छोडिदिनुहोस्, बोध भएन, त्यतिसम्म छ।
सरकार छ भन्ने अस्तित्व नै बोध भएन। हिजोको अल्पमतको सरकार र यो दुई तिहाई बहुमत प्राप्त सरकारमा के अन्तर पाउनुहुन्छ?
होइन, साँच्ची भन्नुभयो, यो ठिक कुरा भन्नुभयो। त्यो अल्पमत सरकारले हिम्मत देखाएको थियो त्यो बेला चाहिँ। अलि अब नयाँ नयाँ कुरा सानो ल्यायो, धेरै आश बढायो होइन। त्यो ठ्याक्कै मलाई यो भनेर अहिले सम्झना भएन, चिल्लो पात देखाएको थियो त्यसले।
यो सरकारले के भन्यो भने सरकार चयन हुने बित्तिकै अब यो राजनीतिक सङ्क्रमण सकियो हाम्रोमा, अब हामीले गर्ने भनेको चाहिँ
त्यो तपाईँले उसको कुरा गरे होइन, त्यो पहिलो सरकारको कुरा गरे, मनमोहनको।
यो अहिलेको यो अहिलेको केपी ओलीको अहिलेको सरकारको कुरा गर्दैछु म।
ए त्यसको त भने होइन मैले, त्यसो भए मैले त मनमोहनको सरकारको कुरा गरेँ।
त्यति बेलाको त अर्कै कुरा भयो, त्यति बेलाकोले त राम्रै गरे हो त्यो 9 महिने सरकारको।
9 महिना सरकारको कुरा गरेँ है मैले।
अहिले केपी ओली सरकारको चाहिँ अहिले यो सरकारले के भन्यो भने सरकार चयन हुने बित्तिकै कि अब राजनीतिक सङ्क्रमण सकियो, अब समृद्धि, विकास, आर्थिक वृद्धि दर हामी महँगी नियन्त्रण गर्छौँ यो कुरालाई, र रोजगारी हरेक वर्ष हामी 5 लाख मानिसको लागि रोजगारी सृजना गर्छौँ, यो सरकारले भन्यो।
हो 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 भन्यो,
बजेटमै पनि छ, उसको घोषणापत्रमा पनि यो कुराहरू उल्लेख गरेका थिए।
उल्लेख छ।
यो पनि महत्त्व
अब मेरो कामना छ उहाँहरूलाई त्यो बोलेको कुरा पुरा गर्नुहोस्।
सक्नुहुन्न
त अब के कामना गर्दै छु नि होइन, खुला दिलले कामना गरेको छु।
भित्रैदेखि। सरकार के भनिराखेको छ भने यहाँ प्रतिक्रियावादीहरू, पुनरुत्थानवादीहरू सक्रिय भए त्यसैले गाह्रो परिरहेछ भनेर तपाईँहरूलाई नै भनेको छ।
हामीले के गाह्रो पारे उहाँहरूलाई? हामी त मिल्न मात्रै खोजिरहेको छौँ क्या अरे। अहिले हामीले चाहिँ धेरै ठुलो विरोध पनि गरेका छैनौँ, देखाएको कुरा बोलिदिएका छौँ है, तर अब उहाँहरूलाई काम गर्ने मौकाबाट चाहिँ वञ्चित गरेका छैनौँ हामीले।
तपाईँसँग एउटा शासकीय अनुभव पनि भएको, अब त्यत्रो लामो समय तपाईँ सांसद हुनुभयो, झन्डै 27-28 वर्ष त अविरल रूपमा हुनुभयो, अनि मन्त्री पटकौँ कैयौँ पटक हुनुभयो, धेरै लामो अनुभव छ तपाईँको।
धेरैचोटि भयो।
सरकार चाहिँ कति बेला चाहिँ असफल हुन्छ अथवा कति बेला चाहिँ जनतासँग उसको सम्बन्ध पातलो हुन्छ?
जब उसले लोकप्रिय काम गर्न सक्दैन, ठोस उपलब्धिहरू देखाउँदैन हो कि, यो त 9 महिना बित्दाखेरिमा एउटा चिल्लो पातमा देखाउनु भने त अचम्म कुरा हो। अहिले मान्छे त्यसै सरकारसित असन्तुष्ट भएको होइन नि, के देखियै छैन कि। उहाँले भन्नुभयो, अब अहिले भर्खर भन्नुभयो तपाईँले समृद्धि दिने 5 लाख रोजगार सिर्जना गर्ने, खोइ त के पनि भएको छैन।
यस्तो सुविधा दिनु मिल्छ कि मिल्दैन सरकारलाई कि जस्तो अब यो नयाँ व्यवस्था भयो, नयाँ परिपाटी भयो, अनुभव कम भयो, सङ्घीय व्यवस्था अपनाएको त अनुभव छैन, त्यसकारणले यो अलमल भयो भन्न मिल्छ कि मिल्दैन?
हेर्नुहोस्, अब संहिता लागू भएको, अब संविधान आएको अहिले चाहिँ कति
72 सालमा आएको, आज 75, 3 वर्ष भइसक्यो।
3 वर्ष भइसक्यो। 3 वर्ष लामो समय होइन, होइन?
हो।
त्यसैले संहितासित पनि अभ्यस्त हुने यथेष्ट टाइम भइसक्यो। अब नगरपालिका गाउँपालिकालाई कसरी कसरी के सहयोग गर्ने, प्रेरित गर्ने भन्ने पनि धेरै भइसक्यो। अब नगरपालिका गाउँपालिकाको कुरा गर्नुहुन्छ भने त अहिले त के भन्न थालेको छ मान्छेले थाहा छ, भ्रष्टाचारको विकेन्द्रीकरण भयो भनेर।
ए भ्रष्टाचार चाहिँ विकेन्द्रीकरण।
अब त्यस्तो त्यस्तो कुरा आउन थालेका छन् कि त्यसै
भ्रष्टाचार त तपाईँको पञ्चायतकालमै पनि हुन्थ्यो नि होइन? त्यत्तिको निर्देशित व्यवस्था थियो, तै कडा थियो, तै पनि त भ्रष्टाचार त थियो नि।
यति अहिलेको जति थिएन। त्यो बेला डर थियो कि मान्छेलाई राजाको
कसको? जसले भ्रष्टाचार गर्छ त्यो दण्डको भागीदार हुन्थ्यो।
भन्छ अनि त्यो
अहिले कसैको डर भएन?
अब अहिले कसैको डर हुने अवस्था किन भएन भने तपाईँको अब त्यो संस्था जसबाट चाहिँ भ्रष्टाचार नियन्त्रण हुनुपर्छ त्यसैकै मान्छे हटाउन सक्ने भइसक्यो होइन। त्यो राम्रो थियो नराम्रो थियो त होइन, ठिकै छ, त्यो कारणवश गरिया होला, तर अब भ्रष्टाचार नियन्त्रण गर्ने संस्थाको हाकिमै हटाउन चाहिँ सजिलैसित सकिन्छ भने त अनि त्यहाँबाट किन डर मान्नु पर्यो?
अहिले त यो विधिको शासन हो नि, कानुनले निर्देशित गर्छ नि, संविधानले निर्देशित गर्छ नि। कसैले भ्रष्टाचार गर्छ, अनियमितता गर्छ, अराजकता मैला फैलाउँछ भने त उसलाई कानुनले दण्ड दिन्छ नि।
दिनुपर्ने भन्नुहोस् न, दिया छ, दिनु त पर्ने हो। तपाईँले भने एकदम सही, विधिको शासन भइरह भए धेरै दण्डको भागी हुनुपर्ने मान्छे छ यहाँ। बडो कम छन् जसलाई चाहिँ तपाईँले भनेर यो मान्छेले भ्रष्टाचार गरेका छैन भनेर देखाउने मान्छे बडो कम छन् कि नेपालमा। अहिले चाहिँ नेपालको राजनीतिक वृत्तमा तपाईँले हेर्नुभयो भने
मैले चाहिँ नेकपाका केही नेताहरूसँग हिजो अस्ति पनि कुराकानी गरेको थिएँ, यही टेलिभिजनमै कुरा गर्दा उहाँहरूले के भन्नुभयो भने यो हामीले अहिले विकास गर्न नसक्नु, सरकारले गति लिन नसक्नुको कारण चाहिँ एउटा ब्युरोक्रेसीमा, प्रशासन यन्त्रमा पुरानो सोच छ, त्यो नयाँ ढङ्गको छैन। र यो अहिलेको सरकारको राज्य व्यवस्थाको मेकानिजमले पुरानो ढर्राएको छ, जसले चाहिँ अलिकति काम स्मुथ गर्न सकेको छैन। र तेस्रो महत्त्वपूर्ण कुरा उहाँहरूले के गर्नुभयो भने हामीले हिजोको व्यवस्थाबाट आएका मानिसहरू, दलहरू अथवा प्रशासन यन्त्रहरू तिनीमध्ये कसैलाई पनि व्यवस्था परिवर्तनपछि कारवाहीसम्म पनि गरेनौँ, जसले गर्दाखेरि चाहिँ यो अराजकता फैलियो, अघि पनि बढ्न सकेनौँ भनेर भन्दै थिए उनीहरू।
अब गरेन भने कसले गरेन त, होइन? उहाँले जुन भन्नुभयो नि हामीले कारवाही गर्न सकेन भने, कारवाही गर्न नसके त उहाँहरूले हो, होइन? अब तपाईँले उहाँले भनिरहनु भएको छ यो प्रशासनसित चाहिँ दम छैन, यिनीहरूले काम राम्ररी गर्दैन भनेर। दुईचोटि मैले जलस्रोत मन्त्रालय बहुदल आएपछि चलाएँ। मैले चलाएको बेला होइन, एकचोटि चलाएँ, दुईचोटि नै हो, एकचोटि
तपाईँले चलाउँदाखेरि त त्यो महाकाली सन्धि हुँदा ताकाको तपाईँले चलाएको नि होइन?
हो। त्यही प्रशासनले मैले चाहिँ रफ्तार साथ काम मेरो मन्त्रालयमा चलाएँ, महाकाली सन्धि समेत गरेँ।
सन्धि भयो तर परिणाम त के आएन?
अब त्यो त के भयो भने नि, मैले मन्त्रालय छोडेपछि त्यो महाकाली सन्धिको दस्तावेज कुन चाहिँ एउटा दराजमा थन्कायो, 18 वर्षसम्म धुलै धुलो जम्मा भयो त्यहाँनिर। अनि मोदीजी आएपछि एकचोटि झिकियो, अलिकति टकटकाएर काम सुरु गरेको थियो, अहिले फेरि त्यो पनि अलपत्र भइरहेछ। हेर्नुहोस्, कुनै काम टेकअप गरेपछि 5600 मेगावाट त हामीलाई उपलब्ध हुन्थ्यो नि, हामीलाई अहिले यत्रो व्यापार घाटा भइरहेछ। त्यो व्यापार घाटालाई हामीले चाहिँ हटाउने एउटा महत्त्वपूर्ण माध्यम पञ्चेश्वर विद्युत योजना हुन्थ्यो।
हुन्थ्यो।
अब हामीले त्यसलाई फलोअपै गर्दैनौँ, अनुसरणै गर्दैनौँ,
त्यसमा कमजोरी हाम्रो कि भारतको?
दुवैको नि
चासो हामीले बढी लिनु पर्थ्यो कि भारतले?
चासो दुवैले उत्तिकै लिनुपर्छ भने दुवैको फाइदामा छ।
हामीले त भनेछौँ त त्यो पञ्चेश्वर महाकाली सन्धि, त्योबाट हामीलाई पानी पनि हामीलाई बत्ती पनि, मानौँ कि त्यति बेलाको भाषण सम्झाउँछु म केही केही नेताहरूको, सूर्य नै पश्चिमबाट उदाउँछ अब यो भनेर, होइन?
त्यो मैले भने हो, तर त्यो त उपमा हो नि तपाईँको।
तपाईँलाई मैले सम्झाएको मात्रै।
पञ्चेश्वर हामीले चाहिँ चलाउनु सके भए 18 वर्ष भयो कि लगभग 10 वर्ष लाग्थ्यो होला पञ्चेश्वर बनाउन चलाउन जम्मै गरेर। 5600 मेगावाट त आउँथ्यो नि, अनि उज्यालो कहाँबाट आउँथ्यो?
अहिले त पूर्वैबाट उदाइरहेछ सूर्य।
अब त आइरहेको छ नि, अब सूर्य त पूर्वैबाट उदाउँछ नि, त्यसरी भने होइन नि।
अब तपाईँको उपमाले पनि बुझेँ मैले, तपाईँले एउटा उपमा दिनुभयो।
मैले भनेको कुरा म एक्सप्लेन गरौँ है। 5600 मेगावाट पञ्चेश्वरबाट, 10,800 मेगावाट कर्णाली चिसापानीबाट, त्यस्तो ठुल्ठुलो योजना अहिले हामीले गरे भए नेपाल काया पलट हुन्थ्यो कि।
होइन, तपाईँले नै अघि बढाएको त्यो प्रोजेक्टले धेरै ठुलो विकास गर्न सक्छ भन्ने सेन्समा तपाईँले त्यो बोल्नु भएको मैले बुझ्छु। अब विकास त भएन भएन, त्यसले एउटा सिङ्गो पार्टी नै फुटाइदियो, कति विग्रह ल्यायो हेर्नुहोस् त। आखिर अहिले विकास पनि भएन, त्यहाँ कुनै काम पनि भएन, न बत्ती आयो न पानी आयो, केही न केही।
त्यही त, अब अनुसरण नगरेपछि हुँदैन नि तपाईँको।
मतलब त्यस्तो खालको सम्झौता, त्यस्तो सन्धि हामीले किन गर्नु?
नेपालमा के हो भने त्यस्तो सन्धि किन गर्नु? नेपाल बनाउनु, अरू केलाई गर्ने?
बनेन नि।
अब किन बन्ने नि? अनि त्यो पछि के माखा नमारेर बस्ने, अनि त्यहाँबाट चाहिँ बनेन भन्ने, बनाउने चेष्टै नगर्ने के? मान्छेले हाँक्नुपर्छ मन्त्रालय, मन्त्रालय त्यसै चल्दैन। हाँक्नुपर्छ भनेपछि चाहिँ हाँकेपछि चाहिँ त्यो जुन कुरा गर्छु भनेको छ त्यसलाई चाहिँ अर्जुन दृष्टि दिएर त्यसको फलोअप बराबर गर्नुपर्छ, अनि मात्र मन्त्रालय चल्छ। नेपालको प्रशासन हाँक्या खण्डमा मजासित हाँकिने प्रशासन
यो जुन अहिलेको प्रशासन यन्त्र छ नि, हाँक्दाखेरि हाँकिन्छ, हाँकेन भने चाहिँ सुस्ताएर बस्छ।
हाँकिन्छ हो त। अब हाँकेर पनि त के जे पनि सुस्तो हुन्छ नि, घोडा पनि त्यस्तै हो। तपाईँ घोडा चढायो होला नि तपाईँले, हाँके जान्छ, नहाँके बसिरहन्छ।
हो, चढेको छु। भनेको यो यस्तो प्रशासन यन्त्र छ जसलाई यदि चलाउन जाने भनेदेखि यो राम्रोसँग चल्छ।
हो, मलाई विश्वास छ, कमसेकम म बसेका बेलाको प्रशासन त्यस्तो थियो, असाध्यै राम्रो।
त्यसो भए अहिले
जलस्रोत मन्त्रालय जुन मैले पछिल्लो समय चलाएँ त्यो बेलाको जलस्रोत मन्त्रालयको कर्मचारी असाध्यै राम्रो थियो। महाकाली सन्धि मैले गर्ने टिम, हामीले चाहिँ हरेक बुँदामा 6वटा फलब्याक पोजिसन राखेका थियौँ। दोस्रो फलब्याक पोजिसनबाट तल हामी कहिले पनि जानु परेन। टिमवर्क पनि असाध्यै राम्रो थियो,
त्यही त भने म त्यही त भनेको ताजुब मलाई त्यही लागिरहेको छ। त्यति मेहनत गरेर तपाईँले त्यो महाकाली सन्धि गर्नुभएछ, त्यो फाइल चाहिँ अहिले धमिरा।
होइन? त्यही त्यो म पछिका मानिसहरूले त्यसलाई फलोअप गरेनन् के
तपाईँलाई लाग्छ कि आज यति वर्षपछि, यो करिब 52 सालतिरको कुरा होइन त, आज हामी 75 सालमा कुरा गर्दैछौँ।
हो।
तपाईँलाई लाग्छ कि अब यो अघि बढ्छ?
अब हाँक्नेमा निर्भर पर्छ, हाँक्छ कि हाँक्दैन। उता अहिले अब उता पनि अहिले चाहिँ तपाईँको स्थिति छ कि मोदी हाँक्नेमा थियो जस्तो लाग्छ मलाई त। हाँक्यामा उसले चाहिँ प्रशासन हाँक्या हो। अब उसको के हुन्छ हाल त्यो पनि थाहा छैन। चुनाव आउनु बाँकी छ होइन, के आउँछ चुनावपछि फेरि चाहिँ त्यो एकदम डाँडोल खालको सरकार बन्यो भने चाहिँ त्यताबाट पनि काम हुँदैन।
चुनावपछि परिणाम के आउँछ थाहा छैन।
अब यहाँ त शक्तिशाली सरकार भएर केही नगरेर बसिरहेको छ,
हाम्रो त शक्तिशाली छ, स्थिति चाहिँ शक्तिशाली नभएको।
शक्तिशाली हुँदाहुँदै केही नगरेको
यो भनेको चाहिँ अब के त त्यो तपाईँले अघि जुन भन्नु नि, हाँक्ने एउटा नेतृत्व कौशलता पनि चाहियो, विषय बुझेको पनि हुनु पर्यो, कुराको चुरोसँग पनि पुग्नु पर्यो नि त होइन?
हो त नि।
यो के हाम्रो नेतृत्व चाहिँ अब त्यो ती कौशल राख्ने खुबी राख्ने भएन?
अहिलेको मिनिस्ट्रीमा केही मन्त्रीहरू त्यस्तो खालको छन् है, नभए होइन।
उनीहरूले पनि पर्फर्मेन्स त दिइराखेका छैनन् नि। तपाईँले इङ्गित गरेका केही केही मान्छेहरू हो कि हो कि भन्ने मलाई पनि लागिरहेको छ, तपाईँले गरेको कुरा मैले म्याच गरिरहेको छ कि जस्तो लागिरहेको छ, तर पर्फर्मेन्स त खास केही छैन नि, जुन अघि तपाईँले पनि भनिहाल्नुभयो कि केही पनि छैन भनेर।
छैन, होइन, दिगदार छ के त्यो त हेऱ्यो भने
अब त्यसो भएदेखि यो त के यो केवल चलिरहने हो, यो सामान्य रूपमा चलिरहने, यस्तैको लागि परिवर्तन, यस्तैको लागि बलियो सरकार, यसैको लागि चुनाव।
होइन। अब त्यो नहोस्, उहाँहरू बिम्जिनुहोस्। यो मुलुकले उहाँहरूले भने त्यो कति 5 लाख कि कति 5 लाख रोजगार पनि पाओस् होइन, समृद्धि पनि आओस्, सबभन्दा पहिला उहाँहरूलाई सद्बुद्धि आओस्।
5 लाख मानिसलाई रोजगारी दिने। तपाईँ आफैलाई चाहिँ कति विश्वास छ कि यो सरकारले साँच्चीकै समृद्धि ल्याउँछ, अगाडि बढ्छ भनेर?
तिहारको कामना मात्रै हो।
मनमा यस्तो पनि लागिरहेको होला कि, मनमा यस्तो पनि लागिरहेको होला तपाईँको अलिकति सिद्धान्त पनि नमिल्ने कम्युनिस्ट पार्टी साम्यवादी सोच राख्नेहरू उदार पनि छैनन्, त्यसैले खासै गतिलो परिणाम नदिए पनि ठिकै छ भन्ने पनि लागिरहेको होला।
छैन, त्यो चाहिँ छैन। मुलुकको लागि जो पनि सफल होस् भन्ने म चाहन्छु।
तर राजनीतिमा त्यस्तो पनि हुन्छ नि होइन?
अब हेर्नुहोस्, म त्यस्तो सङ्कुचित राजनीति गर्दिनँ।
तर अर्को प्रतिस्पर्धी पार्टीहरू तलै झरिराखुन् भन्ने नि हुन्छ नि।
अब त्यो सोचिरहनै पर्दैन के, आफैमा चुस्त नभइदिएपछि के लाग्छ त्यो? चुस्त भए यो अवस्था हुन्थ्यो।
एक थरी मानिसले चाहिँ के यही कुरालाई खास गरी अहिलेको केही केही उदाहरणहरू दिँदै सरकारले केही गर्न सकेन भन्ने जुन अहिले हामीले चर्चा गरिरहेका विषयहरूलाई उदाहरण दिँदै यो व्यवस्था चल्दैन भनेर पनि प्रश्न उठाए। यही टेबलमा आएर धेरै विद्वानहरूले प्रश्न उठाएका छन्। तपाईँ के भन्नुहुन्छ?
अब व्यवस्थै चल्दैन भनेर त म भन्दिनँ, त्यो त होइन। व्यवस्था चल्नुपर्छ नि हो। अब चाहिँ अब हामी राजनीतिक नेतृत्वले कौशल नदेखाएको कुरा एउटा हो कि व्यवस्थामै अवगुण त के छ र, यो त प्रजातन्त्र हो
त्यसो भए यो संसदीय व्यवस्था भयो त्यस कारणले चलेन, राष्ट्रपतीय पद्धतिमा गयो भने ठिक हुन्छ भन्ने पनि छन्।
होला। म मान्छे उही हो, राष्ट्रपति कस्तो हुन्छ त्यसमा निर्भर हुन्छ होइन। राष्ट्रपतीय शासन धेरै राम्रो, संसदीय शासन नराम्रो भन्ने त कहाँ छ र? संसदीय शासन संसारभरि चलिरहेछ, राम्रै चलिरहेछ। युरोपभरि संसदीय शासन धेरै ठाउँमा छ, बेलायतमा छ, अब ती जम्मै मुलुकमा राम्ररी चलिरहेछ। दक्षिण कोरियामा चाहिँ त्यत्रो प्रगति भएको छ होइन, सिङ्गापुरमा त्यत्रो प्रगति भएको छ। अब त्यसैले प्रजातन्त्र स्वयंमा अपगुण होइन कि, संसदीय प्रजा झनै होइन। त्यसैले त्यो नेतृत्वको गुणले जुन जुन कुरालाई पनि कस्तो हुन्छ भनेर ठेगान लाउँछ।
हामी संसदीय व्यवस्थाबाट राष्ट्रपतीय पद्धतिमा स्विच गऱ्यौँ भने के हुन्छ?
मलाई त केही फरक होला जस्तो लाग्दैन। म नेतृत्व भोलि गएर एकदम उत्कृष्ट नेतृत्वको एउटा प्रेसिडेन्ट भयो भने केही होला होइन।
तपाईँ
अब नेपालको इतिहासमा जाउँ न, ठुल्ठुलो प्रगति कहिले भएको छ? पृथ्वीनारायण शाह मान्छे जस्तो मान्छे आयो भने ठुलो प्रगति भएको छ होइन।
हो।
जङ्गबहादुर जस्तो मान्छे आउँदाखेरिमा ठुलो प्रगति भएको छ। चन्द्र शमशेर जस्तो मान्छे आउँदाखेरिमा ठुलो प्रगति भएको छ। अब महेन्द्रै राजा हुँदाखेरिमा चाहिँ ठुलो प्रगति भएको हो। त्यसैले त्यो मान्छेले गर्ने हो कि पद्धतिले होइन। पद्धति पनि चाहिन्छ है, त्यो
म फेरि मान्छेले गर्ने भन्दा फेरि हुकुमी पद्धतितिर जान्छ नि फेरि, हुकुमी शैलीतिर जान्छ।
होइन हुकुमी पद्धतिले मात्र भयो होइन। बीपी कोइराला जस्तो मान्छेको लिनुहोस् न उदाहरण, कस्तो राम्रो नेता हुनुहुन्थ्यो उहाँले त राम्रो काम गरे। त्यसैले त्यो हुकुमी प्रवृत्तिबाट मात्रै काम हुन्छ भनेर त
भनेको व्यक्तिको पर्सनालिटी, उसको काम गर्ने क्षमता, खुबीमा भर पर्छ धेरै कुरा, होइन?
हो, धेरै कुरा पर्छ।
व्यवस्थाले मात्रै गर्ने कुरा होइन, त्यसो
व्यवस्था होइन, व्यवस्था त अब प्रजातान्त्रिक व्यवस्था चाहिन्छ होइन।
चाहिन्छ।
अहिलेको युगमा प्रजातान्त्रिक व्यवस्था बाहेक अरू व्यवस्था स्वीकार्य हुँदैन। त्यो प्रजातान्त्रिक व्यवस्थालाई सञ्चालन गर्न असल नेतृत्व चाहिन्छ।
प्रजातन्त्रको नि अलग अलग परिभाषा छ र?
अब प्रेसिडेन्सियल रुल पनि प्रजातन्त्र हो होइन। अब अमेरिकामा त प्रेसिडेन्सियल रुल छ, अब हिन्दुस्तानमा प्रजातान्त्रिक संसदीय रुल छ होइन।
छ, तर कैयौँ अटोक्रेटहरूले पनि यो प्रजातन्त्र हो भन्छन् नि, होइन? आफूले लादेको व्यवस्थालाई।
अब त्यति नाटक गर्दैनन् होला नि। अब भनौँ न, अब चिनले अहिले दृष्टान्तको लागि चिनले के भनेको छ भने वासिङटन कन्सेन्सस अनुसार यो प्रजातान्त्रिक व्यवस्थाबाट राम्ररी चल्यो भन्ने कुरालाई हामी च्यालेन्ज गर्छौँ। हाम्रो कायदाबाट सञ्चालन गरेर धेरै बढी चाहिँ आर्थिक प्रगति हुन्छ भनेर हामीले दर्शाइसक्यौँ भनेर उनीहरूले हाँक दिएको छ।
अहिले जुन हामी कहाँ प्रश्न उठ्यो नि एउटा यो सङ्घीयताको बारेमा, धर्मको बारेमा त तपाईँले अघि भनिहाल्नुभयो हिन्दू धर्मको बारेमा, यो जुन दुईवटा कुरालाई च्यालेन्ज दिइराखेको छ नि, अब यी दुईवटा कुरा चाहिँ चल्दैनन् हो।
अब हेर्नुहोस्, धर्मनिरपेक्षता त यो मुलुकलाई सुहाउँदै सुहाउँदैन। नेपालको परिचय एउटा संसारमा के के थियो भने चाहिँ यो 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 हिन्दू राष्ट्र हो भन्ने। कुन दुनियाँलाई कुन कुन के आयो, यो त्यो मुलुकको परिचय समेत मेटिदियो। मुलुक के हुन्छ के? मुलुकको आफ्नो संस्कृति, धर्म, इतिहास, परम्परा ती जम्मैले मुलुकलाई बनाउँछ के। त्यो सबैलाई मेटेर त्यसको जगमा उभिएर अनि यो मुलुकलाई फड्को दिएर अगाडि सार्छु भनेर लाग्यो भने गर्न सकिन्छ। तर त्यो मुलुकको पर्सनालिटी नै बिर्सेर के, व्यक्तित्व नै बिर्सेर, परिचय नै बिर्सेर म अगाडि बढ्छु भनेपछि असिलो हुन्छ।
नेपालको परिचय भनेको हिन्दू राज्य नै हो।
हिन्दू राज्य नै हो।
हिन्दू राज्य अन्तर्गत राजा पर्छन्?
अब त्यसमा अहिले नजाउँ कि म अहिले
होइन, नै मैले यो जान्न मात्रै खोजेको, यो जान्न मात्रै खोजेको यो
अरू बेला भए म तपाईँलाई भन्थेँ होइन।
होइन। होइन, हिन्दू राज्य भन्ने चिजले राजाको माग गर्छ, राज संस्थाको माग गर्छ कि हिन्दू राज्य अलग कुरा हो, राज संस्था अलग कुरा हो?
भाजपा के भनिरहेको छ ल,
हाम्रो हकमा कि उसको हकमा?
होइन, उसैको हकमा नि, तर प्रश्न त उही हो नि होइन।
तर उसले हामीलाई गाइडेड प्रिन्सिपल दिने होइन नि।
त्यो भने होइन, मैले के भन्न खोजेँ भने तपाईँले सोध्नुभयो हिन्दू राज्य भन्दा के हुन्छ, के माने लाग्छ भन्दाखेरि मैले त्यसरी तपाईँलाई भाजपाले पनि भनिरहेको छ त्यो कुरा।
हामी कहाँ चाहिँ यो पनि चलन रहेछ कि हिन्दू राज्य भन्नुको पछाडि राजा त राज संस्था त स्वतः भइहाल्यो नि, जोडिहाल्यो नि भन्ने।
अब त्यसमा अलग अलग विचार हुनसक्छ कि। अब हाम्रो पार्टीमा धेरै जस्तो मान्छेको विचार चाहिँ के छ भने हिन्दू राष्ट्र भनेपछि राज संस्थाले पनि कुनै न कुनै ठाउँ स्थान पाउनुपर्छ भन्ने सोच राख्ने धेरै छ।
अघि मैले यो यसकारण तपाईँलाई सोधिरहेको कि यो तपाईँले जुन कुरा भन्नुभयो, धेरै मानिसहरूको यही आवाज सुन्छु म, हिन्दू राज्य भन्ने बित्तिकै राज संस्थाको स्थान हुन्छ त्यहाँ भन्ने मत पाएको सुन्छु म, त्यसमा मात्रै तपाईँको धारणा लिन चाहेको थिएँ। यदि मानिलिउँ यो तपाईँहरूको पार्टी एकता राज संस्थावाला कुराहरू एउटा पार्टीलाई एकछिन छाडिदिने र अलिकति अलग्गै बहस राज संस्थाको एकछिन गर्ने हो भनेदेखि के त अब एउटा त्यस्तो राज संस्था नै चाहियो हो हामीलाई चाहिँ यो मुलुक सञ्चालन गर्नको लागि? अहिलेको
मलाई आज यो प्रश्न नसोधिदिनुहोस् न, तपाईँलाई मैले अघि भने नि म तिनवटा पार्टी मिलाउन खोजिरहेको छु, त्यो प्रश्नमध्ये यो एउटा प्रश्न पनि छ, त्यसलाई म कोट्याउन सक्दिनँ आज।
अस्ति चाहिँ निर्मल निवासमा टिका लाउने मानिसहरूको भिड देखेपछि झन् बढी चर्चा भइरहेछ कि यो विषय।
त्यो चर्चा गर्नुहोस् न, तपाईँलाई पुरा लिबर्टी छ त्यसमा।
त्यो मतलब के त्यतातर्फ अब आकर्षण बढ्न थालेको हो?
के भित्र त्यो कसैको आकर्षण बस्यो भने राम्रै हो नि।
तपाईँलाई यस्तो लाग्छ कि राज संस्था पुनर्स्थापना हुन सक्छ?
मैले तपाईँलाई तिनचोटि कि चारचोटि भनिसकेँ, म अहिले यो पार्टी मिलाउन लागेको छु, मैले यो प्रश्नमा जान चाहन्न,
यो कम्युनिस्ट पार्टीको नेतृत्वमै अलि राम्रो सुव्यवस्था कायम हुनेमा कति विश्वस्त हुनुहुन्छ?
त्यो होस् भन्ने कामना गर्छु म।
सङ्घीयता सुदृढ हुनेमा कति विश्वस्त हुनुहुन्छ?
सङ्घीयताबारे चाहिँ अहिलेसम्म है यो 3 वर्षको अनुभव हेऱ्यो भने त्यति आशा दिने ठाउँ छैन। के देखियो भने अहिले चाहिँ तपाईँको केन्द्रीय सरकारको पुरा भूमिका व्याख्याकृत छ। गाउँपालिका र नगरपालिकालाई त यति अधिकार दिएर रहेछ कि भनेर साध्यै छैन।
हो, स्थानीय तहलाई धेरै अधिकार।
अब बिचरा त्यो प्रान्त चाहिँ त्रिशङ्कु जस्तो भएर बिचमा अड्किरहेको छ। त्यहाँ चाहिँ ठ्याक्क के पावर भन्ने नै भएन। अब अहिले 2 नम्बर प्रदेश र केन्द्र यत्रो ठुलो झगडा चलिरहेछ होइन, त्यो व्याख्या राम्ररी नभएर के वास्तवमा प्रान्तको अधिकारबारे संविधानले चाहिँ राम्रो व्यवस्था गरे होइन।
सङ्घीयता केही मानिसले भनेको सुन्छु म, चित्रबहादुर केसी लाइनको मानिसले मात्र होइन कि कङ्ग्रेसकै नेकपाकै कैयौँ नेताहरूको पनि इन्डिभिजुअल भनाइहरू, फरक फरक सन्दर्भका भनाइहरू सुन्छु। हामी कहाँ चाहिँ यसले त्यति काम गर्दैन कि भनेर उहाँहरूले अलिकति प्रष्ट होइन, अलिक मुख लुकाई लुकाइकन बोल्न थालेको सुन्छु। तपाईँलाई के लाग्छ?
अब यसो हो के तपाईँको सङ्घीयता मुख्यतः के कारणले आयो भने मधेस आन्दोलनले सङ्घीयताको माग गर्यो होइन, अन्त कहीँबाट त सङ्घीयता मागे होइन नि। अब मुलुकको एक पाटोको त्यो माग हामीले एड्रेस गर्नुपर्ने भयो होइन, किनभने मधेस त एउटा महत्त्वपूर्ण भाग हो नि मुलुकको। त्यो माग एड्रेस गर्नलाई चाहिँ हामीले प्रान्त दियौँ, तर संविधान बनाउँदा चाहिँ कसरी प्रान्त चल्नुपर्छ, त्यसको के के हुनुपर्छ भन्ने ध्यानै दिएनौँ हामीले।
अब यसले काम गर्छ त त्यसो भए?
धेरै सुधार चाहिन्छ यसमा, धेरै सुधार चाहिन्छ।
सुधार चाहिन्छ। सुधार भयो चल्छ, सुधार भएन भने
यतिकै भयो भने त गाह्रो हुन्छ।
गाह्रो हुन्छ। तपाईँले अघिदेखि भन्दै गर्नुभएको हिन्दू राज्य नेपाल हुने सम्भावना कति देख्नुहुन्छ?
मलाई विश्वास छ त्यो हुन्छ, एक दिन न एक दिन हिन्दू राज्यमा नेपाल फर्किनै पर्छ,
त्यसमा त फेरि ठुलो जनमत चाहिन्छ नि।
चाहिन्छ। त्यो गर्छु भन्ने आँट लिएर अगाडि बढ्याउँ।
अहिले नेपाल कम्युनिस्ट पार्टीको अघिदेखि म भनिराखेको छु 2/3 मत प्राप्त भनेर, उसको स्वीकृति, उसको अनुमति, उसको इच्छा बेगर त सम्भव नै छैन नि।
अब हेर्नुहोस्, उहाँहरूले यत्रो मत प्राप्त भएर यति कम काम गर्नुभएको छ, अर्को चुनावसम्म उहाँहरूले त्यो फेरि पाउनु होला कि नहोला हेरौँ।
अब यो चाहिँ तपाईँको एउटा अर्जुन दृष्टि चाहिँ अहिले यो हिन्दू राज्यमै लाग्यो त्यसभएदेखि।
हो, होइन त्यसको माने अरू कुरामा स्वास्थ्य छैन भने होइन नि, होइन?
ए अरूमा पनि छ।
अब हामीले भोलि आन्दोलन गऱ्यौँ भने एकचोटि होइन, निश्चय अहिलेको त्यो करको भार जुन चाहिँ असह्य करको भार नेपालीमाथि थोपारिया छ त्यसको विरोध गर्छौँ।
यो हिन्दू राज्यमा चाहिँ तपाईँहरू कहीँ के यो यसलाई अब एउटा उद्देश्य नै बनाइसकेपछि यसलाई अझै अगाडि बढाउने चाहना राखिराख्नु भएको छ कि यो एउटा सामान्य एउटा प्रिन्सिपलको रूपमा मात्र लिएर?
नै सामान्य प्रिन्सिपल त कसरी हुन्छ र? तपाईँले भने जस्तो अब हाम्रो औकातबाट मात्रै यो कुरा नहुने, हासिल नहुनेछ भनेपछि हामीले चाहिँ यो कुराको पक्षमा धेरै परिचालन गर्नुपर्छ।
काङ्ग्रेस पनि सहमत हुनु पर्यो।
कमसेकम काङ्ग्रेस मधेसी दललाई सहमत पार्नेपट्टि नै जान सक्नु पर्यो।
अहिले त त्यो नेगोसिएसनमा हुनुहुन्न तपाईँहरू,
छैन, अहिले त हाम्रै काम गरिरहेको छ। अहिले त नेपाली कङ्ग्रेससित कुरा गर्ने परिस्थिति नै छैन। उहाँहरू आफ्नो झगडामा यति व्यस्त हुनुहुन्छ, उहाँहरूलाई अरू कुरा गर्ने फुर्सद छैन।
फुर्सद छैन। तपाईँको व्यक्तिगत सम्बन्धमा चाहिँ एउटा एकजना मानिसले चर्चा गरेको पनि सुन्दै थिएँ, पढ्दै थिएँ मैले कि तपाईँको जन्ममिति रहेछ 1998 साल,
98 साल 98मा
1998 1998 होइन, नेपाली सम्बन्धमा उनीमा।
नेपाली
यस मानेमा चाहिँ 77 वर्ष भनेको 77 इयर्सको चाहिँ तपाईँ हुनुभयो।
हो हो।
अब राजनीतिबाट विश्राम लिने बेला भएन, उमेर त टन्नै भयो नि।
उमेरले मात्रै सबै कुरा गर्दैन नि तपाईँको, होइन? 93 वर्षको मान्छे मलेसियाको प्रधानमन्त्री भएको छ। आफ्नो जिउ कस्तो छ होइन, आफ्नो उमेद कस्तो छ, आफ्नो गरौँ भन्ने भावना कति छ, यी जम्मै कुराले मान्छेलाई बनाउँछ
त्यो भावना अझै छ तपाईँसँग?
छ। म सम्झिन्छु धेरै वर्ष अगाडि मोरारजी देसाई यहाँ आउनुभएको थियो। मोरारजी देसाई प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला। मोरारजी देसाईको त्योभन्दा 3-4 दिन अगाडि हवाईजहाजको एक्सिडेन्ट पाएर रहेछ।
पाइलट चाहिँ मरेछ, मोरारजी देसाई चाहिँ प्लेनबाट उत्रेर टमटम हिँडेर मोटरसम्म आउनुभएछ। म उहाँबाट असाध्यै प्रेरित छु त्यो उदाहरणबाट 82 वर्षमा।
मान्छेमा हिम्मत आँट चाहियो होइन?
त्यही हो।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक अध्यक्ष पशुपती समशेर राणासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
खरो प्रश्नको साथमा HP Racer 4, engine चल्छ स्मुथ।